वीडियो बनाओ कि मुझे अलिजे से ये प्रॉब्लम है, हम जवाब देंगे, पर ऐसे आओ जैसे हम आए हैं, है ना, जैसे हम आए हैं वीडियो के ऊपर वैसे आओ, है ना।
जी।
ये कमेंट्स के अंदर बकवास नहीं करो, है ना, ये उसको इंस्टाग्राम पे यूट्यूब के ऊपर मैसेज नहीं करो।
त्यो आमा कसैको दास भयो, कसैको नोकर्नी भयो, कसैको थप्पड खायो के, त्यो छोराको लागि क्या। आज छोरा 21 वर्षको हुँदाखेरि एउटा टिकटकर बहिनी भेटाइसकेपछि आमा बिर्सिने मिल्छ? यही हो समाज। आमा जस्तो चरित्रलाई उसले दाग लाउने भनेको कहिल्यै मिल्दै मिल्दैन क्या, मिल्दै मिल्दैन कहीँबाट पनि। त्यो चाहिँ कसरी म अनुभव गर्छु भने मसँग पनि त छोरा छ नि, मेरो छोरा होस्टेलमा छ, यहाँ मेरो गाँसमा छोराको याद आउँछ मलाई है। त्यो गाँस खाँदाखेरि छोरा झल्ल गाँसमा याद आउँछ। यो बाउलाई त त्यति पीडा हुन्छ भने आमाको कुरै छोडिदिनुहोस्। यहाँ कार किन्यो होला, चाहिँ 22 वर्षको केटाले 5 करोडको घर किन्यो होला, त्यो के को पैसाले किन्यो होला मलाई देखाउनु नि त, त्यही पैसाले किन्यो होला। अनि उसले सम्झिनु पर्दैन एउटा नाम लिएको भरमा। यस्तै हो।
दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। आज हामी विशेष गरी पछिल्लो समय विवादमा आएका आयुष अलिजे र उनको परिवार बीचमा केन्द्रित रहनेछौँ। तपाईँले यति बेला फ्रेममा देखिरहनु भएको व्यक्ति पनि प्रायःजसो तपाईँको हात हातमा आउने मोबाइलमा देखिने व्यक्ति हो, जो यति बेला आफ्नो आवाजले नै चर्चामा हुनुहुन्छ, तर अर्को व्यक्ति आवाजकै कारण विवादमा हुनुहुन्छ। समग्रमा यसै विषयमा कुरा गर्नको लागि सम्पूर्ण मिडियामा स्वागत छ सर।
नमस्ते, धन्यवाद यहाँहरूको लोकप्रिय मिडियालाई पनि।
अब हामी आम जनताले नबुझेको कुरा, तपाईँ मिडियामा आफ्नो बोलीकै कारण यति हाइटमा आउनुभएको छ, तर अर्को व्यक्ति पैसा कमाएर हो या उनको आफ्नो बुद्धि बिगारेर हो, बोलीकै कारण यति बेला समाजमा घृणितको पात्र बन्नु परेको छ।
मेन कुरा त यसलाई कमाएको भन्नु मिल्दैन। हेर्नुहोस्, म चाहिँ नौ नारी थचारेर असिना पसिना गरेर राज्यलाई कर तिरेर होइन, केही स्टाफको घर चलेको छ, मेरो घर चलेको छ, बच्चाको फी तिर्नु पुग्छ, यो चाहिँ मैले मेहनतको मेरो कमाइ हो होइन। र उहाँहरूले कमाएको चाहिँ कमाएको होइन, त्यो 52 डिग्रीमा घाममा बसेको त्यो दाजुभाइ दिदीबहिनीको त्यो इमोसनलाई ब्ल्याकमेल गरेर होइन, टिकटकको नाममा मागेर होइन, र त्यसरी बनाएको चिजलाई कमाएको भन्नु मिल्दैन। यो चिजमा त पहिलो प्रथम मेरो विरोधै हुन्छ होइन। र धेरै टिकटकरहरू देख्छु म होइन, सेलिब्रेटी रे उहाँहरू, सेलिब्रेटी पनि कसरी सेलिब्रेटी हो, कस्तो कस्तो सेलिब्रेटी हुँदो रहेछ। अब यो आउन त चाहेको थिएन होइन, अब यो विषयमा पनि मैले कुरा गर्नु नपरोस् भनेर बसिरहेको म होइन। म यस्तो विषयवस्तुमा खासै जान्न पनि होइन। यसमा चाहिँ जान बाध्य भएको कारण चाहिँ किनभने आमा भन्ने शब्द आयो यहाँ होइन, र हामी नहेरी बस्न सकिँदैन, सबैले चलाउने सामाजिक सञ्जाल त्यही नै हो होइन, मोबाइल नैबाट आउँछ धेरै कुराहरू। अब एकपछि एउटा भिडियो हेरेपछि एउटा भिडियो त्यो भाइकै आउँदो रहेछ होइन। के नाम भन्नुभयो तपाईँले त्यो भाइको?
आयुष सिंह ठकुरी।
आयुष सिंह ठकुरी होला सायद है। अब उहाँ त्यो भाइले चाहिँ एलिजा बहिनी भन्नेसँग बिहे गरेर रहेछ होइन। अब यो तपाईँहरूकै यो कुरो आइसकेपछि अब जान्न पऱ्यो भनेर नि त। अनि भाइले चाहिँ फेरि पाकिस्तानी बहिनीसँग बिहे गरेर रहेछ, एउटा मुस्लिम थरीसँग होइन त। ठिक छ, अब हिजोको दिनमा तपाईँले त्यसलाई पनि राम्रैसँग स्वागत गरे हो होइन। एउटा नेपाली केटोले मुस्लिम केटीसँग चाहिँ बिहे गरेर पाकिस्तानी चेलीलाई नेपाल भित्र्याएको छ, अब धर्म संस्कार त्यसरी मिलाउने भनेर त्यो पनि तपाईँहरूले वाह वाह गर्नुभयो है।
हो हो
अर्को कुरा भनेको मलाई त्यहाँनिर पनि के खड्किलो लागेको थियो भने 21 वर्षको केटो के उमेर पुगेको थियो होला र है।
हो
21 वर्षको केटोलाई बिहे गरेर हाल्नुपर्ने होइन, चट्ट टिकटक लाइभमा त तपाईँको राम्रो राम्रो केटीहरू जोडिहाल्छ, जोडिहालिसकेपछि अब भाइको मन फेरि त्यतातिर गएछ होइन। अब मैले तपाईँको प्रश्नको एन्सर चाहिँ कसरी दिउँ भने सबैभन्दा पहिला त उनकी आमा अहिले दुबईमा काम गर्दो रहेछन्। उसले कति दुःख गर्यो, कति स्ट्रगल गर्यो, त्यो बच्चाको लागि के के गर्यो, त्यो छुट्टै पाटो छ हेर्नुहोस् होइन, त्यो अर्कै पाटो छ होइन। अर्को कुरा भनेको त्यो भाइले टिकटक लाइभमा बसिसकेपछि आफ्नो जोडी मुस्लिम बहिनीसँग मिलाइ नै हाल्यो होइन। मलाई हामी एउटा सच्चा मान्छेलाई के लाग्छ भने 21 वर्षको केटो यो तामझाम होइन, यो साँच्चीकै जसले मेहनत गरेर पैसा कमाएको छ त्यो पैसा तपाईँको 200 रुपियाँ कमाएको छ भने त्यसले 150 रुपियाँ चाहिँ ठ्याक्कै बचाउँछ, 50 रुपियाँ चाहिँ खर्च गर्छ क्या आफ्नो बच्चालाई पाल्नेदेखि लिएर सबै, त्यो 150 चाहिँ बस्छ क्या।
हो
भनेको अर्थ के हो भने त्यो फोकटको त्यो कमाइहरू आएको हुन्छ नि, त्यो त्यसरी बस्दैन भने त्यो सतीको सराप छ क्या, त्यो एक पाप पनि लाग्छ, उचाइ लिन्छ, चराले उचाइ लिन्छ, तपाईँको चाहिँ नि हरेक कुराले उचाइ लिन्छ, प्लेनले उचाइ लिन्छ, तर ग्राउन्डेड हुँदाखेरि ऊ सेफ ग्राउन्ड हुन्छ क्या, ठाउँमा आएर चट्ट बस्छ क्या। तर कोही चाहिँ एक्सिडेन्ट पऱ्यो भने छ नि सिद्धिन्छ कि ढल पनि छिर्छ क्या। त्यो भाइको अवस्था ठ्याक्कै अहिले ठ्याक्कै यही आयो, किनभने आमा जस्तो चरित्रलाई उसले दाग लाउने भनेको कहिल्यै मिल्दै मिल्दैन क्या, मिल्दै मिल्दैन कहीँबाट पनि। त्यो चाहिँ कसरी म अनुभव गर्छु भने मसँग पनि त छोरा छ नि, छैन त, मेरो एउटा छोरो छ यार।
हो छ
आज छोरोको लागि सारा दुःख गरिराखेको छु, सारा संसार केही पनि भन्दिनँ। मेरो छोरालाई काँडाले पनि नबिजोस्, कसैले तुच्छ शब्दै नगरोस्। म आज छोरा अलिकति टाढा छ, मेरो छोरा होस्टेलमा छ, यहाँ मेरो गाँसमा छोराको याद आउँछ मलाई है। त्यो गाँस खाँदाखेरि छोरा झल्ल गाँसमा याद आउँछ। यो बाउलाई त त्यति पीडा हुन्छ भने आमाको कुरै छोडिदिनुहोस्। मैले अघि केही मिडियाको साथीलाई पनि भनिसकेको छु, म अब त्यो भाइको प्लटलाई छोडिदिनुहोस्। अब आयुषले के भन्यो कसो भन्यो त्यो छोडिदिनुहोस्। मलाई त्यति तपाईँको त्यो कुरै पुगिसकेको छ, आमामाथि कलङ्क लगायो उसले, दाग लगायो भन्ने कुराले पुगिसकेको छ। अब यसमा धेरै भित्र पनि जानु परेन क्या। अब म मेरो छोराको आमासँग म जाँदैछु क्या, कतै मेरो छोरालाई पनि त्यस्तो खालको प्रश्न आउने होइन, एउटा निर्दोष छोरालाई पनि भोलि त्यही खालको चाहिँ मान्छेले प्रश्न गर्दै गर्दाखेरि त्यो छोरालाई के हुन्छ, यो आज त्यो जुन खालको मिडियामा आइराखेको छ नि, यो सबै छोरा र आमा बिचको एउटा खालको सम्बन्धलाई छ नि प्रश्न चिन्ह आएको छ यो। त्यसले गर्दाखेरि यो घरभित्र हुने केस चाहिँ बरु हुन्थ्यो होला, उहाँहरूको के के कुरा थियो त्यो मिला भए हुन्थ्यो। यसलाई मिडियामा चाहिँ एकदम ल्याउनु ठुलो गलत थियो। यसले कस्तो खालको म्यासेज गर्यो भने आज म अजय श्रेष्ठ जस्तो पनि बोल्न बाध्य भयो क्या। भोलि ती आमाहरू चाहिँ अन्यायमा पर्छ साँच्चीकै, किनभने 21 वर्षको बालक त्यो भाइ उमेर कमसेकम आमाले कथा हेर्दै जाँदाखेरि तपाईँको 6 महिनाको त्यो केटो लिएर आएको रहेछ। हेर्नुहोस्, आफ्नो छोरा पाल्नलाई भुइँ पुस्न, के के सोर्न, कहाँ कहाँ गर्न, के के गर्न सबै तयार हुन्छ त्यो आमा।
हो
तर छोरो चाहिँ जसरी पनि पालिनु पर्यो, छोरालाई दाग पनि नलाओस्, आफ्नो कपडा छैन भने सबै गरेर गुटमुटाएर त्यसलाई त्यो आमालाई थाहा छ, मलाई भन्दा बेसी उसको आमालाई थाहा छ बेसी।
हो
आज साँच्चीकै 21 वर्षको केटो त त्यसै भएको छैन होला। कति भयो टिकटकमा आएको? 2 वर्ष 3 वर्ष, त्योभन्दा अगाडि कहाँ थियो त्यो भाइ? उसले साँच्चीकै त्यो बहिनीले भनेको छ नि, बुढा नीलकण्ठमा पढाएकै हुँ, 3 महिना 4 महिना ढिलो भयो होला मैले तिम्रो फी तिर्नलाई, तर तिरेँ त मैले तिरेँ, भुइँ पुसेर तिरेँ कि मैले के के गरेर अर्काको कपडा धोएर पुगेँ कि भाँडा धोएर तिरेँ कि तिरेँ क्या, तिम्रो इच्छा पुरा गर्नलाई मैले बुलेट बाइक पनि 9 क्लास हुँदाखेरि त्यो आमा कसैको दास भयो, कसैको नोकर्नी भयो, कसैको थप्पड खायो के, त्यो छोराको लागि क्या। आज छोरा 21 वर्षको हुँदाखेरि एउटा टिकटकर बहिनी भेटाइसकेपछि आमा बिर्सिने मिल्छ? यही हो समाज, दुनियाँ। आमाले के भन्दैछ तिमीलाई है, बहिनीले माफी पनि मागिन् भन्ने ठिक छ, छोरा चोरै भए पनि, फटाइ भए पनि, जाली भए पनि छोरा छोरै हो, आमा आमै हो। कहिले पनि आफ्नो छोरालाई चोर फटा डाँका लुटेर कहिले देख्दैन त्यो आमाले। त्यो आमाको आँखाले छोरा मात्रै देख्छ क्या, होइन? आज छोराले दुनियाँ खालको कमेन्ट आउँदाखेरि आमालाई टर्चर त पऱ्यो नि, तर के गर्ने, दुर्भाग्य मिडियामा आइसक्यो, हामी नबोल्नै सकेन क्या। तपाईँहरूलाई त मैले पत्रकार सम्मेलन गरौँ भनेर बोलाएकै छु, म बोल्नु पऱ्यो है, अब आउनुहोस् है तपाईँहरू भनेर म बोलेको छु, किनभने अरू आमाले चाहिँ यो खालको कलङ्क बेर्नु नपरोस् क्या।
आमाको लागि
आमा छोरामाथिको यस्तो खालको शब्दले छ नि, भोलि एउटा छोराले आमाको माया नपाओस्, यो हेर्दै जाँदाखेरि तपाईँको नपाउनु पनि सक्छ क्या। छोराले आमाको माया नपाउनु सक्छ, आमाले छोराको माया नपाउनु सक्छ क्या। यो कुराले गर्दाखेरि सो त्यसले गर्दाखेरि 6 महिनाको बच्चालाई लिएर आउँदाखेरि बाउको डेथ भएको छ, त्यो बच्चालाई कसरी पाल्यो, के गरी पाल्यो, होइन? आज के के खालको चाहिँ दाग दुःखको त कुरै छोडिदिनुहोस्, होइन? त्यो सम्म पनि आउँदै गर्दाखेरि त्यो भाइलाई चाहिँ म भन्न चाहन्छु क्या, साँच्चीकै तिमी महान थियौ भने छ नि, 21 वर्षमै तिमीले बिहे गर्ने होइन, तिमीले त्यत्रो पालेर गाजेर त्यत्रो बनाएको तिमी छोरालाई सर्वप्रथम त तिमीले बङ्गला जस्तो बनाए, जेसुकै बनाओस्, तिमीले मागेर बनायो, डिजिटल जेसुकै गरोस्, सबभन्दा पहिला तिमीले आमालाई ल्याएर त भित्राउनु पर्ने हो तिमीले।
हो। यो कुरा गर्दै गर्दा जब उनले घर सार्वजनिक गरे, सबै कोठा देखाए, तर आमाको लागि कोठा छुट्याएन र त्यसपछिबाट उनको फ्यानहरू आक्रोशित भएका हुन् नि त।
त्यो त निर्णय हो नि, त्यसको त कुरै नगरौँ। यसमा त म केही शब्दै नै म लिनै चाहन्न। त्यो भाइको नामै लिँदाखेरि पनि मलाई चाहिँ एकदमै मेरो मुखले चाहिँ राम्रो भन्दैन, होइन? भनेको अर्थ चाहिँ के हो भने यो सन्देश चाहिँ यसरी नजाओस् भन्नको निम्ति मात्रै म तपाईँहरूको क्यामेरामा आज छु। तमाम आमाहरूले छोरा र तपाईँ आमाको माया एकदमै प्रगाढै होस्, यो म्यासेजलाई तपाईँले सिम्पली लिइदिनुहोस्। सबै छोरा यस्तो हुँदै हुँदैन, यो 0.11 मा पनि यस्तो हुँदैन। मेरो मिसेसको तपाईँले कुरा गर्दै गर्दाखेरि मेरो मिसेस थर्ड स्टेपको क्यान्सर, घाँटी माथिको 11वटा अपरेसन, सास पनि सोधेर फेर्नुपर्ने थियो त्यो बेलामा, हुलुक हुलुक यहाँदेखि यहाँ चिर्नु पर्ने थियो। 16 घन्टा 45 मिनटको चाहिँ मेरो मिसेसको चाहिँ अपरेसन हुने बेलामा मेरो मिसेसले धर्र बिचरा बोल्न त सक्दैन केही पनि, आँखाबाट आँसु आयो। अब मैले के भन्ने, के भयो त तिमीलाई, केही हुँदैन भन्छु, छोरो त होस्टेलमा छ, सिस्टमसँग बसेको छ, अनि मलाई अरू केही पनि चाहिएन। मेरो अपरेसन हुनुभन्दा अगाडि मलाई मेरो छोरा 7 दिनको लागि ल्याइदिनु पर्यो। म मर्छु त छोराकै अगाडि, मर्छु त म छोराकै काखमा।
भनेर मलाई मेरो मिसेसले कापीमा टिपेर राख्थ्यो। यो बाउको मन के भयो होला? त्यो आमा अहिले मर्छु कि भरे मर्छु मेरो मिसेसलाई थाहै छैन। छोराको लागि त्यति, उसको ज्यानको उसलाई माया छैन। छोरा त्यसरी जन्माएको, छोरा त्यसरी माया, आमा आज त्यसरी, त्यही आमालाई कलङ्क लाउँदा आज संसारको आमा के हुनसक्छ? त्यही भएर बहिनीले माफी माग्नुभयो, धन्यवाद। एउटा आमाले माफी नै माग्ने हो। तपाईँको छोरालाई काँडा पनि नगरोस् भन्नेमा तपाईँलाई अझै पनि लाग्छ बहिनी, होइन? तर तपाईँको छोराले कुन हिसाबले के गरी यसरी भन्नु, यो चाहिँ तपाईँको किनभने तपाईँको समाजभन्दा बाहिर गइसकेको छ, यो बाहिर आइसकेको छ यो कुराहरू।
हो
तर तपाईँले माफ मागेर, छोराले माफ मागेर यो मिल्ने हुँदैन, हुँदैन। माफ मागेर उसलाई चाहिँ माफी दिने ठाउँ पनि छैन, केही पनि छैन यार। आज साँच्चीकै यो त उदाहरणीय हिसाबले यो त सबै समाजमा कस्तो खालको चाहिँ यसले म्यासेज गयो छोराछोरीमा। भोलि मेरो छोरालाई मैले के भन्ने? मेरो मिसेस अहिले मेरो बाँच्या छ, यति एक सेकेन्ड छोड्दैन। मेरो छोरा कहीँ घुम्नु गयो भने हामी मिनेट मिनेटमा फोन गर्छौँ, सिम कार्ड ए सबै व्यवस्था गर्दै जान्छौँ। आज मेरो छोरा र मेरो मिसेसको मायामा यो माया देखायो भने के भन्ला, होइन?
हो।
त्यसले गर्दाखेरि मैले बाध्य भएर मैले आज तपाईँहरूसँग चाहिँ मैले बोल्नु पऱ्यो अब सिधै।
अब यो कुरालाई यसरी उचाल्यो भनेर अलिजेले आफू दुबई जाने बेला भनेको छ कि केही युट्युबरले काम पाएन, केही अङ्कल आन्टीले काम पाएन, आफ्नो घर सफार्नु अर्थात् सरसफाइ गर्नुको साटो मिडियामा आएर बोले अलिजे र आयुषको पछि लाग्यो भन्छ नि, त्यो आरोप त तपाईँलाई पनि लाग्छ।
धन्यवाद। मलाई आरोप लगाएर केही पनि हुँदैन। म आमाको बारेमा बोल्दैछु, संसारको आमाको बारेमा बोल्दैछु। यस्ता मेरो हिसाबमा गिन्तीमा नआउने मान्छेहरूको मलाई कुरा गरेर केही पनि फरक पर्दैन, होइन? र मलाई त्यो पनि होइन। र एउटा कुरा के हो भनेदेखि उहाँहरूले मिडियामा आएर म सेलिब्रेट पनि भन्दिनँ उहाँहरूलाई, हामीले जस्तो नारी बजार खानुहोस्। आज तपाईँहरूको त्यो प्रभाव कहाँ परेको छ थाहा छ? मेरो घरको छेउमा सुत्ने माहौलै छैन। राति 12 बजे पनि हालिदिनु न, चस्मा हालिदिनु न, के के रे के के रे मलाई थाहा पनि छैन, बाघ हालिदिनु न, लाइन हालिदिनु न, त्यो हालिदिने मान्छे कहाँ थाहा छ? 52 डिग्रीको डोरीमा झुन्डेर काम गर्दैछ बिचरा, फी तिर्नु सकेको छैन त्यसको परिवारले, बुढोले पैसा पठाउँदैन, बुढोलाई भिखारी बनाइसकेको छ यो माग्नेहरूले। त्यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँहरूले? यो त मैले पहिल्यै पत्रकार सम्मेलन गरौँ भन्ने थियो कि ए नारी बजाउनुहोस् न यार, काम गरेर खानुहोस् न यार, हात खुट्टा भएको मान्छे छ, युथ छ तपाईँहरू यार, हेर्दा 22 वर्ष र 21 वर्षको देख्दा राँगै लडाउला जस्तो छ, सेलिब्रेटी रे, ए आज फलाना सोरुममा चाहिँ म गाडी किन्दैछ, त्यो सेलिब्रेटी बनाउने मान्छे चाहिँ त्यहाँ गएर चाहिँ गिटी कुट्दैछ फेरि। छैन बिचरा, पैसा पनि छैन, ऊ पनि छैन, आवेशमा आएर इमोसनल ब्ल्याकमेल, ओ अब फलाना चाहिँ टिकटक लाइभमा बस्ने बेला भयो, अब फलाना चाहिँ दाई आइपुग्ने बेला भयो है, अब उहाँको तर्फबाट आज त 2-3 लाइन रे के के रे के के रे, अनि बिचरा छैन, दिनभरि काम गरेर पैसा यहाँ डलर रिचार्ज गरेर बेलुका त खाली यो भिखारीहरू सबै। यो चाहिँ कसले देखाएको छ? अनि सेलिब्रेटी भन्ने तपाईँहरू, अनि फेरि उनीहरूको चाहिँ फेरि क्यामेरामा सर आउँछ। नारी बजारेर खानुहोस्, मेहनत गर्नुहोस्, कमाइ गर्नुहोस्, अलिकति भए पनि विकासै हुन्छ बरु, होइन?
हो।
विकृति भयो के। त्यही भएर टिकटक पनि एक वर्षदेखि त बन्दै थियो कि तपाईँको, अलिकति गर्दै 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 छैन, तलतिरबाट पनि सार्दै जाने, माथितिरबाट पनि सार्दै गर्ने, अनि भ्युवर्स त्यहीँ टुकेर थ्रिके। अनि हामी यसो राजनीतिक फन्डा गरौँ न, यसो चाहिँ सोध देशलाई चेन्ज गर्नु पऱ्यो, राम्रो राम्रो नेता जन्माउनु पऱ्यो, यसो गरौँ न भनेर आयो, हामीसँग त 10 जना पनि छैन मान्छे, उतैतिर मात्रै। भनेको के रहेछ भनेदेखि यो विकृतिले यहाँसम्म पुर्यायो आज। ल यही हो कुरो।
तर यो समयलाई, यो परिस्थितिलाई समयको माग हो, पछिल्लो पुस्ताले यसरी नै चेन्ज हुनुपर्छ भनेर चाहिँ हामी बुझ्न सक्दैनौँ त्यसलाई।
समयको माग हो भन्दाखेरि तपाईँले जे चिज पनि के हुन्छ भने लिमिटेसनमा गर्नुभयो भने सबै कुरा ठिक छ क्या। तपाईँलाई टाउको दुख्या छ, तपाईँले औषधि खाने हो क्या, तपाईँले त्यो औषधि एक चौकी खाने ठाउँमा 3 चौकी खायो भने के हुन्छ? त्यसले काम गर्छ? तपाईँलाई अर्को इफेक्ट पुग्छ कि पुग्दैन? सबै चिजको लिमिट हुन्छ क्या। तपाईँ टिकटकमा बस्नुहोस् न, गेम रे फेरि त्यो गेम के हो? गेम खेल्न त ऊ अस्ति हाम्रो महिला चेलीहरूले खेलेको थिएन रङ्गशालाभित्र, आप्पा देशै उल्टेको छ कि छैन? देशले जित्या जस्तो आम गेम त हार्यो, संसारको मन जितेन। आउनुहोस् त्यसरी गेम खेल्नु, जब त्यो 4 मिनटको त्यो गेम रे 24 घन्टा घोटेको घोटेकै त्यही, त्यो माग्ने गेम रहेछ फेरि है। अनि यो के विकृति कृति हो त यो? लाग्छ तपाईँलाई त्यस्तो? त्यही भएर डिजिटलले त यति धेरै मान्छेले माथि गइरहेको छ, तर यसलाई चाहिँ के हो भने सही सदुपयोग नगर्दाखेरि युवाहरू एडिक्ट भइसक्यो के, एडिक्ट युवा युवतीहरू सब एडिक्ट भएर सबै यतातिर छन् अहिले।
अब यो घटनाबाट आयुष जस्तो चर्चित व्यक्ति, त्यस्तै अजय श्रेष्ठ जस्तो चर्चित व्यक्तिबाट हामीले फरक फरक सिक्न पर्यो भने के सिक्ने?
होइन। अब यस्तो छ तपाईँको, हामी पनि त यहाँ के यहाँ सबै हुन्छ नि, यहाँ टिकटक पनि छ, फेसबुक पनि छ, सबैको लिमिट छ नि त यहाँ, होइन? अब हाम्रो पनि त टिकटक एप्स छैन। हामी त के गर्छौँ, यहाँबाट मोबाइल बेच्छौँ, घरमा अर्ग्यानिक तरकारीहरू लागेको छ तपाईँको भनेपछि त्यहाँनिर त्यो देख्छौँ, त्यो बेच्छौँ, त्यो तरकारी तपाईँले खान पाउनुभयो, यता खान पाउनुभयो। यो प्लेटफर्मलाई हामीले युज गर्छौँ नि त। खै गेम भनेर त हामी एउटा पनि खेलेका छैनौँ हामीले, के के हो त्यो होइन। अब त्यही भएर अब मेरो सन्देश भने त अरू कुरा केही पनि होइन, धेरै थोर खाए बल धेर खाए मल, सबै कुराको सही सदुपयोग हुने हो भने त्यसले आउटपुट राम्रो देखाउँछ होइन। र मलाई यो टिकटकको कुराहरूलाई ल्याएर तपाईँले को कोलाई सेलिब्रेटी भन्नुहुन्छ, के के भन्नुहुन्छ, फलानाले कत्रो गाडी चल्यो, त्यो गाडी चढाउने मान्छे, तपाईँलाई सेलिब्रेटीमा बनाउने मान्छे अहिले बिचरा त्यो प्लास्टिकको उसमा भात खाँदै होला, त्यो युकेतिरबाट पनि पठाउँदो रहेछ, अमेरिकातिर पनि पठाउँदो रहेछ। ए म त 5 करोड सकेर 3 करोड सक्यो भनेर हामीसँग पनि त्यस्तो फोनहरू आइराखेको छ। कसले खायो त भन्दाखेरि गेममा हान्ने हो, बाघ हान्ने, लाइन हान्ने रे। लाइन हान्ने मान्छे गाडी किन्नु गएको छ 2 करोडको, ऊ चाहिँ छैन बिचरा। अब कतिखेर पुलिस कस्टडीमा पुग्नुपर्छ थाहा छैन।
त्यो त उनको व्यक्तिगत स्वतन्त्रताले दिएको हो, कसैले हान मलाई दिए भनेर उनको हात गएर समातेर घिच्याएर ल्याएको त होइन त। त्यसमा यति धेरै प्रश्न उठाइराख्नु पर्ने छ त?
ठिकै छ, अब त्यो तपाईँले सोध्नुपर्ने कुरा हो, राम्रै हो होइन। अब तपाईँहरूको विचार हो, त्यो आफ्नो विचारले चल्ने कुरा हो होइन। अब मैले यसलाई प्रेसर गर्दिनँ होइन, तर एउटा इमोसनल ब्ल्याकमेल भन्ने चाहिँ हुन्छ होइन। तपाईँको क्यासिनोमा गएर पैसा हारिन्छ, सबै सकिन्छ भन्ने छ नि त, किन गएको त मान्छे त्यहाँ? थाहा छ त उसलाई, क्यासिनोमा गएपछि मेरो घरखेत पनि सक्छ, गएको चाहिँ किन त त्यहाँ होइन? जित्छै भनेर गएको होला नि त, नामै कमाउँछु भनेर गएको होला नि त, अर्थात् भोलि यसो गर्छु भनेर गएको होला नि त। त्यो हान्ने मान्छेले पो सम्झिनु पऱ्यो त होइन। यसलाई त कराउनु पर्ने कुरै होइन नि। भनेको अर्थ इमोसनल ब्ल्याकमेल। अहिले एउटा समाजसेवी हुन्छ नि त तपाईँको पनि, फलाना बिरामीलाई देखाउने होइन, त्यसपछि उहाँ खत्तम यहाँ आउँ भन्ने त्यो अभियन्ता पनि हामीले पहिला देखायो हो नि त। ठिकै छ, 100%मा 25% त्यहाँ पुग्यो होला, 75% त उहाँले खानुभयो होला नि त। तथ्य प्रुफ त छैन होला हामीसँग पनि होइन। तर यस्तो विकृतिहरू चाहिँ के हो भने इमोसनल देखाएर लुटिने कुराहरू क्या, बुझ्नुभयो नि। ध्रुव सुन्तलको पनि त यहाँ त फन्डा आयो नि, आएन? तर उहाँ चाहिँ किन विवादमा आएको त? उहाँले त त्यहाँ चाहिँ खतरा स्टेडियम बनाउनु लागेको थियो नि त, तर मान्छेलाई अहिले किन त्यस्तो भयो त? भनेको अर्थ छ नि, स्टेडियम चाहिँ नेपाल सरकारले बनाउनु पर्ने थियो। त्यो 52 डिग्रीमा झुन्डेर काम गर्ने मान्छेले स्टेडियम बनाउने हो त? त्यो स्टेडियम बनाउँदै गर्दाखेरि त त्यो उसको घरमा पनि त चामल पुगेन होला नि त। भनेको मतलब चाहिँ के हो भने के चिज केले गर्ने हो क्या, त्यो आफैले बुझ्ने हो। हामी यसलाई चाहिँ अब तन्काउने फन्काउने कुरा चाहिँ जो मान्छे खाल्टो छँदैछ त्यो खाल्टोमा लड्छ भन्ने थाहा हुँदा त्यही खाल्टोमा जाने मान्छे त उही त्यस्तो होला नि त। त्यसले गर्दाखेरि त्यस्तो कुराहरूलाई त उनीहरूले ड्याङ्का ड्याङ ल भयो नि त। मैले आज 20,000 रुपियाँ चाहिँ रिचार्ज गरेँ क्या, यो 20,000 भोलि बिहान छैन नि त, यो कहाँ गयो त्यो पैसा? उसले सोच्नु पर्दैन। यो त त्यही टिकटकमा लाइभ बस्नेहरूले सकाइदियो त उसको 20,000। उसलाई बेनिफिट के त अब? घरमा चामल गएन, बच्चाहरूको फी तिर्नु सकिएन भनेको अर्थ यो चाहिँ कसले के गर्यो भन्दाखेरि यसको त फेरि रिजल्ट त यतापट्टि छ। यहाँ कार किन्यो होला, चाहिँ 22 वर्षको केटाले 5 करोडको घर किन्यो होला, त्यो के को पैसाले किन्यो होला मलाई देखाउनु नि त, त्यही पैसाले किन्यो होला। अनि उसले सम्झिनु पर्दैन एउटा नाम लिएको भरमा। यस्तै हो, उहाँहरूले सम्झिने कुरा हो त्यो।
ठिक छ, तपाईँ पनि सामाजिक सञ्जालमा एकदमै धेरैले देखेको चिरपरिचित अनुहार हो। एउटा अनुहारले जसरी समाजमा नराम्रो असर पारिरहेको छ, अर्को अनुहारले त्यसलाई त्यसो नगरौँ है भनेर सजग दिने प्रयास गर्नुभयो र तपाईँको यो मन्त्र, यो बाणी आम जनताले महसुस गरेर तपाईँले भने जस्तै आफू के हो भन्ने कुरा आफ्नो धरातल नबिर्सेर अगाडि बढोस् र जीवनयापन गर्न सहज बनोस् भन्दै समय संवादको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हस् त, धन्यवाद।